भएको छ। First case come to the notice of the investigator during the epidemic. इपिडेमिकको बेलामा इन्भेस्टिगेटरको सम्पर्कमा गएको पहिलो व्यक्तिलाई चाहिँ हामी के भन्छौँ त? इन्डेक्स केस भनेर चाहिँ भन्छौँ है। अब इपिडेमिकमा गएको थुप्रो बिरामी मध्ये पहिलो कुन चाहिँ रोगको डायग्नोसिस हुन पुग्यो ल्याबोरेटरीमा, त्यसलाई चाहिँ हामी के भन्छौँ त? इन्डेक्स केस भनेर भन्छौँ। अब एज फर इक्जाम्पल हैन, यसको लागि चाहिँ हामी यसरी बुझ्न सक्छौँ कि एज फर इक्जाम्पल है, काठमाडौँमा एउटा कोभिडको चाहिँ इपिडेमिक भयो, काठमाडौँमा कोभिडको इपिडेमिक भयो। सुरुमा एउटा श्याम भन्ने व्यक्तिलाई कोभिड देखियो कि श्याम भन्ने व्यक्तिलाई चाहिँ कोभिडको सिम्टम्स देखियो है त, कोभिडको सिम्टम्स देखियो हैन, कोभिडको लक्षण देखियो। त्यो चाहिँ के भन्छ त? त्यसलाई चाहिँ हामी के भन्छौँ भने प्राइमरी केस भन्छौँ। First case of the disease in the community is called primary case है। अब यो प्राइमरी केसबाट एउटा हरि भन्ने व्यक्तिलाई चाहिँ के भयो भने यो कोभिड चाहिँ सर्यो, ट्रान्समिट भयो। त प्राइमरी केसबाट एउटा नर्मल व्यक्तिमा केस जब अरू व्यक्तिलाई सर्छ त्यसलाई हामी के भन्छौँ भने सेकेन्डरी केस भन्छौँ है। अब प्राइमरी केस सेकेन्डरी केस जति पनि हुन्छ, तर जुन व्यक्ति हैन, जुन व्यक्ति पहिलोचोटि है, जुन पर्सन हैन फर्स्ट टाइम डायग्नोसिस हुन्छ त्यो रोगबाट, कहाँ गएर डायग्नोसिस हुन्छ? ल्याबमा, अथवा ल्याबमा भन्दा हामी इन्भेस्टिगेटरनिर भन्छौँ, जसले चाहिँ जाँच पडताल गर्छ, त्यहाँनिर फर्स्ट टाइम गएर डायग्नोसिस हुन्छ भने त्यस्तो बिरामीलाई चाहिँ हामी के भन्छौँ त? इन्डेक्स केस भनेर चाहिँ भन्छौँ है। याद गर्नुहोला, इन्डेक्स भन्ने जहाँ शब्द दियो तपाईँले इन्डेक्स भनेको इन्भेस्टिगेटर है, इन्भेस्टिगेटर, आईबाट इन्डेक्स र आईबाट इन्भेस्टिगेटर हैन। तर फर्स्ट टाइम चाहिँ है त, फर्स्ट पनि याद राख्नु पर्यो। अब इन्भेस्टिगेटरनिर त अरू अरू पनि बिरामी जान्छ हैन, अरू अरू बिरामी चाहिँ त्यति धेरै खासै हुँदैन। सो इन्भेस्टिगेटर भन्नुको अर्थ चाहिँ फर्स्ट टाइम जुन डायग्नोसिस हुन्छ त्यो चाहिँ के हो त? इन्डेक्स केस हो है। अब अर्को टर्म इपिडेमियोलोजीमा के छ भने एउटा क्यारियर हुन्छ र एउटा चाहिँ केस हुन्छ है। अब यो क्यारियर र केसको बुझ्दाखेरि कस्तो हुन्छ भने, केस भनेको चाहिँ कस्तो हुन्छ भने जस्तो कि मान्नुहोस् कुनै व्यक्तिलाई कुनै रोग लाग्यो हैन, कुनै व्यक्तिलाई कुनै रोग लाग्यो है, डिजिज लाग्यो, त्यो व्यक्तिमा के के हुन्छ त? त्यो व्यक्तिको शरीरमा मान्नुहोस् कि कुनै सरुवा रोग छ भने त्यसको पोजिटिभ एजेन्ट हुन्छ पहिलो कुरा हैन, के हुन्छ त? पोजिटिभ एजेन्ट हुन्छ। पोजिटिभ एजेन्ट भएपछि त्यो व्यक्तिको शरीरमा त्यो रोगको साइन एन्ड सिम्टम्स पनि हुन्छ। के हुन्छ? साइन एन्ड सिम्टम्स पनि हुन्छ है। र साइन एन्ड सिम्टम्स भएपछि त्यो व्यक्तिले अरूलाई रोग पनि सारिराखेको हुन्छ, ट्रान्समिट पनि अरू व्यक्तिलाई गरिरहेको हुन्छ है। त केस र क्यारियर हामी यो तीनवटा पोइन्टले छुट्याउँछौँ। Point number 1 causative agent, point number 2 sign and symptoms, and point number 3 is the transmit. Transmit भनेको एक व्यक्तिबाट अरू व्यक्तिमा रोगलाई सार्नेलाई हामी के भन्छौँ? ट्रान्समिसन भन्छौँ है। अब यहाँ हेर्नुहोस्, यो तीनवटा पोइन्ट तपाईँ माइन्ड मेकअप गर्नुहोस् है। कुनै व्यक्तिको शरीरमा कुनै सरुवा रोगको पोजिटिभ एजेन्ट चाहिँ प्रेजेन्ट छ, उसको साइन एन्ड सिम्टम पनि प्रेजेन्ट छ र त्यसले एक व्यक्तिबाट अरू व्यक्तिमा रोग सारिराखेको छ भने त्यसलाई हामी के भन्छौँ त? कुनै रोगको केस हो भनेर चाहिँ भन्छौँ। ठिक छ, के भन्छौँ त? कुनै रोगको केस हो भनेर चाहिँ भन्छौँ है। र क्यारियर भनेको के हुन्छ भने आइदर त्यो ह्युमन बिङ्स पनि हुन सक्छ, एनिमल्स पनि हुन सक्छ, केसमा पनि ह्युमन एन्ड एनिमल दुइटै हुन सक्छ। तर मेजर डिफरेन्स चाहिँ कहाँनिर हुन्छ भने क्यारियरमा पोजिटिभ एजेन्ट चाहिँ प्रेजेन्ट हुन्छ, साइन एन्ड सिम्टम चाहिँ प्रेजेन्ट हुँदैन, तर अरू व्यक्तिलाई चाहिँ सारिराखेको हुन्छ, त्यसलाई हामी के भन्छौँ त? क्यारियर भन्छौँ। त्यसलाई हामी के भन्छौँ त?
क्यारियर भन्छौँ है। त मेजर डिफरेन्स हामीले के पायौँ? केस र क्यारियरमा हामीले मेजर डिफरेन्स के पायौँ त? क्यारियरमा के छ त? कुनै रोगको साइन एन्ड सिम्टम नै प्रेजेन्ट नभएको चाहिँ हामीले पायौँ, होइन त? क्यारियरमा हामीले के पायौँ? पोजिटिभ एजेन्ट बोकेको, अरू व्यक्तिलाई सारिराखेको, तर त्यसको शरीरभित्र त्यो रोगको चाहिँ साइन एन्ड सिम्टम नभएकोलाई हामी के भन्छौँ त? क्यारियर भन्छौँ है। र क्यारियरको one of the best example भनेको के छ त? एउटा लेडिजको नाम छ टाइफाइड म्यारी है, जसले किचनमा खाना पकाउँथ्यो होइन। र टाइफाइड म्यारीको टाइफाइडको सिम्टम नभए तापनि त्यसले 1300देखि 1400 पर्सनमा टाइफाइड के गरेको थियो त? सारिसकेको थियो, सारिसकेको थियो है। र किन सारिसकेको थियो? त्यसको शरीरमा पोजिटिभ एजेन्ट प्रेजेन्ट थियो, अरूलाई चाहिँ डिजिज ट्रान्समिसन गरिराखेको थियो है। ल, यहाँसम्म चाहिँ सबैजना बुझ्नुभयो त? ल, यहाँसम्म सबैजनालाई क्लियर भयो? अलिकति म्यासेज दिनुहोस् त, चाट बक्समा म्यासेज दिनुहोस् त, क्लियर छ? सबैजनाले बुझ्नुभयो यो पोइन्टलाई? सबैजनाले राम्ररी बुझ्नुभयो त? ओके, ल बुझ्नु भएको छ भने then हामी नेक्स्ट पोइन्टमा जान्छौँ। नेक्स्ट पोइन्टमा प्रश्न नम्बर 6मा है त। प्रश्न नम्बर 6मा छ, यो हेल्थ एजुकेसन र म्यानेजमेन्टबाट प्रश्न छ, अनमी स्टाफ नर्सहरूमा पनि सोधिराखेको चाहिँ प्रश्न हुन्छ यो है। स्टाफ नर्स र अनमीमा पनि सोधिराखेको चाहिँ प्रश्न हो। Which of the following is the most sustainable method of the learning? तल दिएको अप्सनमा कुन चाहिँ सबैभन्दा सस्टेनेबल भनेको चाहिँ के हुन्छ भने लामो समयसम्म हामीले त्यो हाम्रो माइन्डमा, हाम्रो ब्रेनमा चाहिँ त्यो लर्निङको मेथड चाहिँ टिकाउ हुनुलाई चाहिँ हामी के भन्छौँ त? सस्टेनेबल भनेर चाहिँ भन्छौँ है। त यसको चाहिँ राइट एन्सर चाहिँ के हुन्छ भने लर्निङ बाई रिपिटेसन चाहिँ राइट एन्सर हुन्छ। सस्टेनेबलमा चाहिँ के हुन्छ त? लर्निङ बाई रिपिटेसन है। अब यहाँ हेर्नुहोस् है, केही लर्निङको मेथडहरू हुन्छ, लर्निङ मेथडको केही टाइपहरू हुन्छ है त। अब के के टाइपहरू हुन्छ त्यो चाहिँ हामीहरूले यहाँ हेर्छौँ है। एउटा के हुन्छ भने लर्निङ बाई डुइङ, गरेर सिक्ने हैन, यो लर्निङ बाई डुइङ हुन्छ, ठिक छ। त्यस्तै एउटा के हुन्छ भने लर्निङ बाई सिइङ, हेरेर सिक्ने हैन। त्यस्तै एउटा चाहिँ के हुन्छ भने लर्निङ बाई हियरिङ, यो चाहिँ कानबाट सुनेर सिक्ने हैन। त्यस्तै अर्को चाहिँ के हुन्छ भने लर्निङ बाई रिपिटेसन, यो जानेको कुरा पनि फेरि रिपिट गरेर सुन्ने, यो पनि मेथड चाहिँ हुन्छ। र अर्को चाहिँ हुन्छ लर्निङ बाई इमिटेसन। इमिटेसन भनेको नक्कल गर्ने, एकअर्काको नक्कल गरेर, अरूको देखासेखी गरेर सिक्ने प्रोसेसलाई चाहिँ हामी के भन्छौँ त? लर्निङ बाई इमिटेसन भन्छौँ है। त जम्मा 5वटा मेथड हुन्छ लर्निङको। तपाईँले रिटेनमा पनि यो सोध्न सक्छ है, याद गर्नु होला। कसरी सोध्न सक्छ भने define the learning process and explain about the method of the learning process in detail भनेर चाहिँ सोध्न सक्छ है। सो हामी यहाँनिर बुझौँ, सबैभन्दा बेस्ट मानिने र सबैभन्दा लामो समयसम्म सस्टेनेबल हुने भनेको चाहिँ लर्निङ बाई रिपिटेसन हो, जुन चाहिँ मोर देन 90% चाहिँ इफेक्टिभ हुन्छ र सस्टेनेबल हुन्छ भनेर चाहिँ बुझिन्छ। अर्को चाहिँ के हुन्छ भने लर्निङ बाई डुइङ, यो चाहिँ 90% हुन्छ, ठिक छ। र यसलाई चाहिँ बेस्ट मानिएको छ। हेर्नुहोस् है, बेस्ट वे भनिएको छ, बेस्ट तरिका, बेस्ट वे भनेर सोध्यो भने लर्निङ बाई डुइङ हैन। तर क्वेसनमा चाहिँ के सोधिन्छ तपाईले मोस्ट सस्टेनेबल, लामो समयसम्म टिकाउ कुन हुन्छ भन्दा त लर्निङ बाई रिपिटेसन चाहिँ टिकाउ चाहिँ लामो समयसम्म हुन्छ है। अर्को हुन्छ हेरेर मात्र सिक्ने, यो भनेको कति प्रतिशत हुन्छ त 50% हुन्छ, हेरेर मात्र सिक्ने है। एउटा हुन्छ सुनेर मात्र सिक्ने, त्योभन्दा अलिकति कम हुन्छ, 25% हुन्छ है। र एउटा लर्निङ बाई इमिटेसन हुन्छ, यो त एकदम धेरै कम हुन्छ, यसको प्रतिशत कति हुन्छ भने यसको प्रतिशत 5% हुन्छ, ठिक छ। अब यो लर्निङ बाई इमिटेसन यो कसले चाहिँ बढी आफ्नो प्रयोगमा ल्याउँछ यदि सोध्यो भने चाइल्डले चाहिँ यो मेथड बढी अपनाउँछ है। किन चाइल्डले बढी अपनाउँछ? उनीहरूको ग्रोथ एन्ड डेभलपमेन्टमा विशेष गरेर बच्चाहरूले अरूको देखासेखी गर्ने, नक्कल गर्ने हैन, प्यारेन्ट्सले जे गरेको छ त्यही गरेर सिक्ने है। यो चाहिँ मेथड कुन भयो त? लर्निङ बाई इमिटेसन मेथड भयो है। ल, यहाँसम्म हजुरहरूले बुझ्नुभयो? यहाँसम्म हजुरहरूले बुझ्नुभयो त? यो चाहिँ इम्पोर्टेन्ट प्रश्न नै छ है, यो इम्पोर्टेन्ट प्रश्न छ। ल, प्रश्न नम्बर 7 मा के छ भने which drug causes hepatotoxicity, तल दिएका कुन औषधि चाहिँ हेपाटोटक्सिसिटी हो? हेपाटोटक्सिसिटी भनेको के हो त? हेपाटोटक्सिसिटी भनेको के हो? एकजनाले म्यासेज गर्नुहोस् त। ल, यहाँ जुन मैले अप्सनमा दिएको छु यो मध्ये चाहिँ हेपाटोटक्सिसिटी भनेको के हो त? लिभरमा है, त्यसको चाहिँ स्पेसल साइड इफेक्ट देखाउने, त्यसलाई हामी चाहिँ के भन्छौँ भने हेपाटोटक्सिसिटी भनेर चाहिँ भन्छौँ है। केही मेडिसिनहरू हुन्छ जुन चाहिँ स्पेसिफिक हेपाटोटक्सिक हुन्छ, एज लाइक तपाईँको एनएसएआइडी ग्रुप्सको है, एज लाइक एनएसएआइडी ग्रुपको केही औषधिहरू के गर्छ भने लिभरमा असर गर्छ, हेपाटोटक्सिक हुन्छ। तर यो नर्मल डोजमा खायो भने खासै हेपाटोटक्सिसिटी गराउँदैन। एनएसएआइडी ओभरडोजमा खायो भने लिभरमा असर गर्छ, हेपाटोटक्सिसिटी भनिन्छ है। अब एज फर इक्जाम्पल यसमा चाहिँ के छ भने पारासिटामोल है त, पारासिटामोल यदि कुनै व्यक्तिले मोर देन 4 ग्राम यदि 24 घन्टाभित्रमा खाएको छ भने त्यो व्यक्तिलाई चाहिँ के हुन सक्छ त? लिभरमा इफेक्ट हुन सक्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ त? हेपाटोटक्सिसिटी भन्छौँ। त कुन औषधिको साइड इफेक्ट हेपाटोटक्सिसिटी हो त? एनएसएआइडी ग्रुपको पारासिटामोलले के गराउँछ त? हेपाटोटक्सिसिटी गराउँछ है। अब यसमा चाहिँ अरू एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने लोकसेवामा यहाँहरू चाहिँ यो पनि सोधिरहेको हुन्छ, कुन भने किडनीमा चाहिँ कुनै मेडिसिनको इफेक्ट हुन्छ भने यसलाई चाहिँ हामी के भन्छौँ त? यसलाई हामीले नेफ्रोटक्सिसिटी भन्छौँ है। किडनीमा यदि कुनै औषधिले साइड इफेक्ट देखाइरहेछ भने त्यसलाई हामीले के भन्छौँ? नेफ्रोटक्सिसिटी है। कानको मा यदि साइड इफेक्ट देखाइराखेको छ भने त्यसलाई हामीले अटोटक्सिसिटी भन्छौँ है। र बोन म्यारोमा पनि साइड इफेक्ट देखाउँछ। र एउटा चाहिँ के हुन्छ भने मुटुमा साइड इफेक्ट देखाइराखेको छ, टक्सिसिटी देखाइराखेको छ भने त्यसलाई हामीले के भन्छौँ त? कार्डियोटक्सिसिटी भन्छौँ। किडनीमा इफेक्ट गर्ने र इयरमा इफेक्ट गर्ने विशेष गरेर औषधिहरूको फार्माकोलोजीमा एमिनोग्लाइकोसाइडको ग्रुपको मेडिसिनले अटोटक्सिसिटी र नेफ्रोटक्सिसिटी गराउँछ।
जसमा एमिनोग्लाइकोसाइडमा के पर्छ भने स्ट्रेप्टोमाइसिन। यसमा चाहिँ के पर्छ भने स्ट्रेप्टोमाइसिन है र जेन्टामाइसिन, स्ट्रेप्टोमाइसिन र जेन्टामाइसिन। अब तपाईलाई सोध्न सक्छ कि एन्टिब्याक्टेरियल मेडिसिनको कुन मेडिसिनको चाहिँ साइड इफेक्ट किडनीमा नेफ्रोटक्सिसिटी हो अथवा अटोटक्सिसिटी हो त एमिनोग्लाइकोसाइड याद गर्नु होला है त। एमिनोग्लाइकोसाइड जो यसको इक्जाम्पलमा स्ट्रेप्टोमाइसिन र जेन्टामाइसिन है। एउटा मेडिसिनको नाम भन्नुहोस् त जसले चाहिँ बोन म्यारोमा इफेक्ट गर्छ है। बोन म्यारोमा इफेक्ट गर्ने एउटा स्पेसल मेडिसिनको नाम भन्नु त, याद छ कि छैन? यदि तपाईहरूलाई थाहा छैन भने यदि डायरी लिएर बस्नु भएको छ भने लेख्नु होला है त। कोलोरामफेनिकलको साइड इफेक्ट, कोलोरामफेनिकलको साइड इफेक्ट कहाँ पर्छ भने बोन म्यारोमा पर्छ है। र जसलाई हामी के भन्छौँ त एप्लास्टिक एनेमिया भनेर भन्छौँ है। कुनै कुनै व्यक्तिलाई कोलोरामफेनिकल दियो भने बोन म्यारो डिप्रेसन गराइदिन्छ है। के गराइदिन्छ त? बोन म्यारोको जुन काम हुन्छ त्यसलाई दबाइदिन्छ, डिप्रेस गराइदिन्छ। र बोन म्यारोको काम हो red blood cell, white blood cell production गर्ने हैन। र यदि त्यही नै बन्द भइहाल्यो भने त्यस्तो कन्डिसनलाई हामी के भन्छौँ त एप्लास्टिक एनेमिया भनेर चाहिँ भन्छौँ। त्यसलाई के भन्छौँ त एप्लास्टिक एनेमिया भन्छौँ। यो धेरैचोटि लोकसेवामा सोधेको प्रश्न हो है कि कोलोरामफेनिकलको साइड इफेक्ट के हुन्छ, बोन म्यारो डिप्रेसन अथवा एप्लास्टिक एनेमिया हुन्छ। ठिक छ। केही मेडिसिनहरू कार्डियोटक्सिसिटी पनि हुन्छ, जस्तो कि तपाईहरूलाई कतिको थाहा छ यो एमिट्राप्टिलिन के को मेडिसिन हो भन्नुहोस् त सबैजनाले। एमिट्राप्टिलिन के को मेडिसिन हो? एमिट्राप्टिलिन के को मेडिसिन हो कसैलाई थाहा छ? अमिता थाहा छ? एन्टिडिप्रेसेन्ट हो है। ट्राइसाइक्लिक नसाको जीवन कुमारी नसाको है त। नसा त हाम्रो शरीरमा दुई प्रकारको चिजलाई नसै भन्छौँ। एउटा के भन्छ ब्लड भेसल्सलाई पनि नन मेडिकल ल्याङ्ग्वेजमा नसा नै भन्छ, एउटा न्युरोन र नर्भलाई पनि नसा नै भन्छ। अब कुन नसा भन्नुभयो होइन? सेन्ट्रल नर्भस सिस्टमको नसा हो कि कार्डियोभास्कुलर सिस्टमको नसा? जस amitriptyline is a tricyclic antidepressant है। तपाईँलाई सोध्न सक्छ टिसिए ग्रुपको मेडिसिन हो ट्राइसाइक्लिक एन्टिडिप्रेसेन्ट है। र यो ट्राइसाइक्लिक एन्टिडिप्रेसेन्ट हो, यो चाहिँ यसको साइड इफेक्ट अलिकति हार्टमा हुन्छ, यो एरिथमिया गराउँछ, कार्डियक एरिथमिया गराउँछ। त्यही भएर यो डिप्रेसन यदि मुटुको बिरामीमा छ भने एमिट्राप्टिलिन चाहिँ सेफ हुँदैन। त्यसमा चाहिँ सेफ हुने भनेको एन्टिडिप्रेसेन्टमा SSRI, selective serotonin reuptake inhibitor, जस अन्तर्गत इसाइटोलोप्रामहरू पर्छ। ओके ल, त्यसपछि चाहिँ हामी नेक्स्ट प्रश्नमा जान्छौँ। नेक्स्ट प्रश्न के रहेको छ भने incubation period of filariasis. Filariasis भनेको हात्ती पाइले रोगलाई हामीले फाइलेरियासिस भन्छौँ हैन। यसको इन्क्युबेसन पिरियड चाहिँ कति हुन्छ त 8 देखि 16 महिना हुन्छ। अलि लामै इन्क्युबेसन पिरियड हुन्छ फाइलेरियासिसको। कति महिना हुने भयो त इन्क्युबेसन पिरियड? 8 महिनादेखि लिएर 16 महिनासम्म यसको इन्क्युबेसन पिरियड हुन्छ। र कस्तो मस्कुइटोको टोकाइबाट चाहिँ फाइलेरियासिस रोग चाहिँ सर्छ त? इम्पोर्टेन्ट क्वेसन छ है। कुन मस्कुइटोको टोकाइबाट सर्छ हैन त? क्युलेक्स मस्कुइटो, ठिक छ। अब क्युलेक्समा पनि फिमेल मस्कुइटो है त, यो क्युलेक्समा पनि फिमेल मस्कुइटोको बाइटबाट चाहिँ यो फाइलेरियासिस रोग चाहिँ लाग्छ, ठिक छ। र फाइलेरियासिसको चाहिँ ब्लड स्याम्पल है त, फाइलेरियासिसको चाहिँ ब्लड स्याम्पल जहिले पनि मिड नाइटमा निकाल्नुपर्छ है, मिड नाइटमा चाहिँ निकाल्नुपर्छ। ब्लड स्याम्पल जहिले पनि मिड नाइटमा निकाल्नुपर्छ। यो डेमा हाम्रो शरीर एक्टिभ हुँदाखेरि त्यसको चाहिँ माइक्रोफाइलेरिया ब्लडमा भेट्दैन।
है। माइक्रोफाइलेरियालाई हामी ब्लडमा भेट्नको लागि रात्रिमा ब्लड स्याम्पल चाहिँ निकाल्ने काम चाहिँ गर्छौँ। र यसको होस्ट चाहिँ के हुन्छ त? होस्ट भनेको त्यो रोगको कारक तत्व त्यहाँभित्र बसेको, लजिङ गरेको, मल्टिप्लाई गरेको। यसको होस्ट भनेको चाहिँ के हो त? म्यान हो है। होस्ट भनेको चाहिँ के हो त? म्यान हो, ठिक छ। र लिम्फेटिक फाइलेरियासिसको ड्रग अफ चोइस, ठिक छ, ड्रग अफ चोइस, यसको उपचारमा प्रयोग गर्ने मेडिसिनको नाम चाहिँ के हो भन्दा त डिइसी, जसलाई हामीले डाइथाइल कार्बामाजिपिन पनि भन्छौँ है। र यो फाइलेरियासिसको रोग विरुद्ध नेपाल सरकारले एउटा कार्यक्रम चलाएको छ हैन, जुन कार्यक्रमको चाहिँ नाम के छ भने मल्टी के अरे मल्टी भन्दैछु, मास ड्रग एडमिनिस्ट्रेसन है, मास ड्रग एडमिनिस्ट्रेसन हैन, मास ड्रग एडमिनिस्ट्रेसन, ठिक छ। अब मास ड्रग एडमिनिस्ट्रेसन किन चलाइयो भने जसको शरीरमा यो माइक्रोफाइलेरिया छ हैन, त्यो चाहिँ के भएको हुन्छ, सुरुमा एसिम्टोमेटिक हुन्छ, किनभने इन्क्युबेसन पिरियड लामो छ हो त। एसिम्टोमेटिक जुन पेसेन्ट हुन्छ त्यसको शरीरमा भएको माइक्रोफाइलेरिया चाहिँ के हुन्छ त, किल भइहाल्छ हैन, र त्यसबाट झन् अरू व्यक्तिलाई चाहिँ सर्न चाहिँ सक्दैन। सो मास ड्रग एडमिनिस्ट्रेसनले क्योर गर्ने काम गर्छ कि प्रिभेन्ट गर्ने काम गर्छ? मास ड्रग एडमिनिस्ट्रेसन चाहिँ एउटा प्रिभेन्टिभ कार्यक्रम हो, रोकथामको कार्यक्रम है। र यसमा दुईटा औषधि चलाइन्छ, एउटा अल्बेन्डाजोल हैन, र एउटा चाहिँ के त डाइइथाइल कार्बामाजिपिन, डिइसी डेक भनेर चाहिँ भनिन्छ है, अल्बेन्डाजोल, डाइइथाइल कार्बामाजिपिन। र यसमा तीनवटा एज ग्रुप हुन्छ है, एउटा 2 देखि 5 वर्ष हुन्छ, एउटा 6 देखि 14 वर्ष हुन्छ र एउटा मोर देन 14 वर्ष हुन्छ, ठिक छ। उमेर अनुसार चाहिँ यो औषधि खुवाइन्छ। 2 वर्षभन्दा मुनिको बच्चालाई चाहिँ डाइथाइल कार्बामाजिपिन औषधि चाहिँ खुवाइँदैन है। 2 वर्ष माथिको बच्चालाई चाहिँ यो एमडी औषधि चाहिँ दिन्छ। र सबै एज ग्रुपमा 2 वर्षभन्दा माथि सबैलाई चाहिँ अल्बेन्डाजोल एक ट्याब्लेट हुन्छ, ठिक छ, सबैलाई चाहिँ एक ट्याब्लेट हुन्छ 2 वर्षभन्दा माथि। तर डाइथाइल कार्बामाजेपिन चाहिँ के छ भने 2 देखि 5 वर्षसम्मलाई चाहिँ एक ट्याब्लेट, 6 देखि 14 वर्षसम्मलाई चाहिँ 2 ट्याब्लेट र मोर देन 14 वर्षसम्मलाई चाहिँ 3 ट्याब्लेट है। र अब यो फाइलेरियासिससँग रिलेटेड लोकसेवाको लागि चाहिँ तपाईँहरूको यति नै प्रश्न छ। हेर्नु त, हामीले एउटा मल्टिपल चोइस क्वेसन हेर्दाखेरि त्यसमा कति धेरै कुराहरू आउँछ हैन। त्यही भएर कहिलेकाहीँ यो एमसिक्यू पनि पढ्नुपर्छ के एमसिक्यू पढ्दाखेरि त्यसबाट आउने सम्भावित क्वेसनहरूको पनि हामीलाई ज्ञान हुन्छ, ठिक छ। ल, सबैजनालाई यो फाइलेरियासिसको थाहा भयो। र जहिले पनि म तपाईँहरूलाई भनिरहेको हुन्छु, यो एमसिक्यू सोल्भिङ गराउँदाखेरि अथवा अनलाइन क्लास गर्दाखेरि तपाईँहरूले लेखिराख्नु भएको छ कि छैन, जुन चाहिँ म यहाँ लेखाइराखेको छु एक्स्ट्रा पोइन्टहरू यो सोल्भिङ गराएको, त्यो चाहिँ तपाईँहरू कपीमा लेखिराख्नु भएको छ कि छैन? ओके, नगेन्द्र सर कुन ठाउँबाट हुनुहुन्छ? सबैजनाले म्यासेज किन नगर्नु भएको? सबैजना यसको मतलब लेखिराख्नु भएको छैन है। जीवन कुमारी लेखिराख्नु भएको छ कि छैन? जीवन कुमारीले भन्दै हुनुहुन्छ लेख्नै भ्याइँदैन, छिटो हुन्छ पढाइ। म त एकदम स्लो पढाइरहेको हुन्छु है। सबै विद्यार्थीले मलाई के कमेन्ट गर्छ भने सरको पढाइ एकदमै स्लो लाग्छ भनेर होइन। ओके, अँ लेख्नुहोस् है, मेरो त झन् स्लो हुन्छ। वीरबहादुरजीले मजाले सुतेर हेरिराख्नु भएको छ होइन।
यो थकाइ धेरै लाग्यो क्या हो वीरबहादुरजीलाई? ल, अब चाहिँ अर्को प्रश्न छ यहाँनिर, social value are positive, negative, both A and B, होइन? सामाजिक जुन मूल्य मान्यता हुन्छ त्यो चाहिँ पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ भनेर चाहिँ यहाँ प्रश्न गरेको रहेछ। अब अप्सनमा बोथ पनि छ र नन पनि छ, होइन? सोसियल भ्यालु भनेको समाजको मूल्य मान्यता दुइटै हुन्छ, सकारात्मक पनि हुन्छ, नकारात्मक पनि हुन्छ, होइन? अब सकारात्मक कुन हिसाबले हुन्छ भने हामीले हेल्थको दृष्टिकोणले हेर्ने हो भने, हेल्थको दृष्टिकोणले हेर्ने हो भने जस्तो कि कुनै कुनै पर्वमा, होइन, कुनै कुनै पर्वमा मान्छेहरू फास्टिङ बस्छ, होइन, फास्टिङ बस्छ। विशेष गरेर धार्मिक पर्वहरूमा फास्टिङ गर्छ मान्छेहरू। फास्टिङ हेल्थको लागि राम्रै मानिन्छ, हेल्थको लागि बेनिफिट नै मानिन्छ। फास्टिङ गर्दाखेरि के हुन्छ त, शरीरको जुन फ्री रेडिकलहरू हुन्छ जसले शरीरमा विभिन्न रोगहरू निम्त्याइरहेको हुन्छ, त्यो फ्री रेडिकलको मात्राहरू घट्छ र जुन ग्लाइकोजेन स्टोर भएर बसेको हुन्छ त्यो ग्लाइकोजेन चाहिँ कन्भर्ट हुन्छ ग्लुकोजमा र इनर्जी दिन्छ। सो फ्याट पनि शरीरको घटिरहेको हुन्छ फास्टिङ गर्दा। यस्तो एउटा मूल्य मान्यता सोसियल भ्यालु यो वास्तवमा भन्ने हो भने पोजिटिभ नै हो। यो वास्तवमा भन्ने हो भने यस्तो सोसियल भ्यालु चाहिँ पोजिटिभ नै हो, होइन? तर कुनै यस्तो सोसियल भ्यालु हुन्छ त्यो चाहिँ नेगेटिभ हुन्छ है त। कुनै सोसियल भ्यालु त्यो चाहिँ त्यसको नकारात्मक असर चाहिँ परिरहेको हुन्छ। अब जस्तो कि अब मैले क्लासमा यहाँनिर कुनै धर्मको अथवा कुनै जातिको नाम भनेर तोकेर चाहिँ भन्न मिल्दैन, हाम्रो कानुनले नै त्यो कुरालाई दिँदैन, इन्डिकेटिभ ल्याङ्ग्वेज हामीले प्रयोग गर्नै मिल्दैन। हाम्रै देशमा कुनै कुनै रिलिजन्समा यस्तो मूल्य मान्यता छ कि जस्तो कि यो ओरल पोलियो भ्याक्सिन, होइन, ओरल पोलियो भ्याक्सिन खुवाउनु नै हुँदैन भन्छ है त। ओरल पोलियो भ्याक्सिन बच्चालाई खुवाउनु हुँदैन भनेर एकचोटि एउटा समुदायमा पुरै व्यापक हल्ला नै भएको थियो। त्यो बेला नेपाल सरकारको राष्ट्रिय कार्यक्रम यो ओरल पोलियो भ्याक्सिन अन्डर 5 इयरको बच्चालाई चाहिँ खुवाउने राष्ट्रिय कार्यक्रम आएको थियो, होइन? एउटा गाउँमा एउटा कम्युनिटीमा के भयो भने पुरै ब्यान्ड नै गरिदियो, कुनै पनि स्वास्थ्यकर्मीले त्यहाँ प्रवेश नै गर्न दिएन, खुवाउनै दिएन। त्यति बेला उनीहरूले एउटा के सूचना पाएको थियो भने यो ओरल पोलियो भ्याक्सिन चाहिँ पिग, यो जुन बङ्गुर र सुँगुर हुन्छ त्यसको चाहिँ इन्टेस्टाइनबाट बनाएको हुन्छ अरे, त्यसको चाहिँ इन्टेस्टाइनबाट बनाएको हुन्छ, होइन? अब त्यसले गर्दा त्यो धर्ममा चाहिँ के भयो भने यो पिग चाहिँ एकदमै कन्ट्राइन्डिकेटेड हुन्छ, सो तिनीहरूले ओरल पोलियो भ्याक्सिन पनि खाए। अब यस्तो मान्यता चाहिँ के भयो भने नेगेटिभ भ्यालु भयो कि यो चाहिँ के भयो त नेगेटिभ भ्यालु भयो। सो हाम्रो सोसलमा, हाम्रो समाजमा दुइटै भ्यालु हुन्छ, पोजिटिभ भ्यालु पनि हुन्छ, नेगेटिभ भ्यालु पनि हुन्छ। अब अर्को प्रश्न छ यहाँनिर प्रश्न नम्बर 10मा, a 4 month old baby is not able to the breast feeding. एउटा 4 महिनाको बच्चाले दुध खान चाहिँ सकिराखेको छैन and chest indrawing is present, छातीमा कोखाले हानिराखेको छ भने यो चाहिँ के हुन सक्छ त? Chest indrawing and not able to the breast feeding. याद गर्नुहोला, यो सिबिआइएमएनसिआई क्लासिफिकेसनको चाहिँ तपाईँहरूको प्रश्न छ है। अब रिटेनको पनि धेरैजनाले तयारी गरिराख्नु भएको छ, सो मैले अलिकति यसलाई फोकस चाहिँ गर्नै पर्छ, होइन? किनभने चाहिँ यो सोधिरहेको हुन्छ कि यो चाहिँ सोधिरहेको हुन्छ। अब यसमा चाहिँ के छ भने सिबिआइएमएनसिआई क्लासिफिकेसनमा acute respiratory tract infection, acute respiratory, acute सबैजनाले लेख्नु होला ल, एक्युट रेस्पिरेटरी ट्र्याक इन्फेक्सन, ठिक छ, एआरआई, होइन? सिबिआइएमएनसिआई क्लासिफिकेसनमा चारवटा हुन्छ यसको, कतिवटा हुन्छ त? मुख्यतः चारवटा हुन्छ है। एउटा चाहिँ के हुन्छ भने यो चाहिँ के हुन्छ भने भेरी सेभियर डिजिज हुन्छ है, भेरी सेभियर डिजिज, यो सबैभन्दा खतरनाक हुन्छ, यसमा बच्चाको ज्यानै जान सक्ने सम्भावना हुन्छ है।
भेरी सेभियर डिजिजमा के हुन्छ भने बच्चालाई सिजर आएको, कन्भल्जन आएको हुन्छ हैन। त्यस्तै बच्चालाई चाहिँ जे खायो त्यही बान्ता गरिदियो हैन, भोमिटिङ अल फिड भनेर चाहिँ भन्छ है, भोमिटिङ अल फिड भन्छ हैन। लेथर्जिक हुन्छ, बच्चा पुरै बेहोस भएको जस्तो हैन, केही पनि शरीरमा इनर्जी नभएको जस्तो लेथर्जी अथवा अनकन्सियस हुन्छ। त्यो चाहिँ के भयो त? भेरी सेभियर डिजिज भयो। यो एक्युट रेस्पिरेटरी ट्र्याक इन्फेक्सनमै हुन्छ। यो छातीमा इन्फेक्सन भयो, बच्चालाई सिजर आइरहेछ, बच्चा अनकन्सियस छ, जे खाए पनि बान्ता गरिदिइराखेको छ भने यो कस्तो क्लासिफिकेसन भयो? यो चाहिँ भेरी सेभियर डिजिजको क्लासिफिकेसन भयो है। अर्को क्लासिफिकेसन चाहिँ के हुन्छ भने सेभियर निमोनिया हुन्छ। अर्को क्लासिफिकेसनमा सेभियर निमोनिया हुन्छ है त। अब सेभियर निमोनियामा चाहिँ के के हुन्छ त? सेभियर निमोनियामा चाहिँ के हुन्छ भने तपाईको जुन चाहिँ यहाँनिर तपाईको प्रश्नमै दिएको छ, हेर्नुहोस् त, सेभियर निमोनियामा के थियो त? बेबी चाहिँ the old baby is not able to breast feeding, दुध खान चाहिँ नसक्ने, unable to breast feeding. Severe निमोनियामा दुईटा हुन्छ, एउटा दुध खानै नसक्ने है त, खोकी लागेको छ र अनएबल टु ब्रेस्ट फिडिङ है। अब अनएबल टु ब्रेस्ट फिडिङ हामी कसलाई भन्ने? एकचोटि दुध खाएन, एकचोटि खायो, यसलाई चाहिँ हामी भन्न मिल्दैन है त। 6 घन्टासम्म लगातार दुध खानै सकिराखेको छैन, त्यो चाहिँ अनएबल टु ब्रेस्ट फिडिङ भयो। अर्को चाहिँ एउटा के भन्छ भने शान्त रहेको बच्चामा है त, शान्त भन्नाले काल्म रहेको बच्चामा एउटा छातीमा आवाज सुनिन्छ, स्ट्राइडर, त्यसलाई हामी चाहिँ के भन्छौँ भने सेभियर निमोनिया भनेर चाहिँ भन्छौँ है। एउटा काल्म शान्त रहेको बच्चामा छातीमा स्ट्राइडर आवाज सुनिन्छ भने त्यसलाई हामीले सेभियर निमोनिया भन्छौँ है। अब स्ट्राइडर भनेको के हो सर, तपाईँहरूको प्रश्न आउला मनमा, म स्ट्राइडरको बारेमा अहिले एकछिनमा बताउँछु, तबसम्म अहिले तपाईँहरू यतातिर आउँछ है। अर्को एउटा क्लासिफिकेसन चाहिँ के हुन्छ भने न्युमोनिया हुन्छ है। निमोनिया, अब निमोनियामा के हुन्छ त? निमोनियामा के हुन्छ भने दुईटा कुरा याद राख्नुहोस् है। स्ट्राइडरको बारेमा म अहिले बताउँछु, एबनर्मल साउन्ड हो, कस्तो प्रकारको एबनर्मल साउन्ड हो, के के हुन्छ त्यो सबै म बताउँछु है त। निमोनियामा दुईटा कुरा याद राख्नु है त, छिटो छिटो सास फेरेको, फास्ट ब्रेदिङ भन्छ है त। निमोनियामा चाहिँ फास्ट ब्रेदिङ भन्छ है त, छिटो छिटो सास फेरेको एन्ड कोखा हानेको, चेस्ट इन्ड्रोइङ भन्छ। छिटो छिटो सास फेरेको र चेस्ट इन्ड्रोइङ भनेको चाहिँ के भयो त? निमोनिया भयो हैन। अब आयो कि फास्ट ब्रेदिङलाई हामी केलाई भन्ने त? फास्ट ब्रेदिङ भनेको 1 मिनटसम्म बच्चाको हामीले रेस्पिरेसन रेट काउन्ट गर्ने हो है। के काउन्ट गर्ने हो त? रेस्पिरेसन रेट काउन्ट गर्ने है। त्यसपछि बच्चाको उमेर समूहलाई हामीले 3 भागमा बाँड्ने हो। कति भागमा? 3 भागमा बाँड्ने है त। र 3 भागमा हामी उमेर समूह बाँडिदिने र 3वटा अङ्क याद गर्ने है। पहिलो अङ्क 60, दोस्रो अङ्क 50 र तेस्रो अङ्क 40 है त। र 3 भागमा बाँड्दाखेरि हामीले 0 देखि 2 महिना, 2 महिनादेखि 12 महिना र मोर देन 12 महिना उमेरलाई हामी 3 भागमा बाँड्ने हैन। र श्वास दरलाई, रेस्पिरेसन रेटलाई पनि हामी 3 भागमा बाँड्ने। रेस्पिरेसन रेट जहिले पनि प्रति 1 मिनटको है त, प्रति 1 मिनटमा चाहिँ रेस्पिरेसन रेट कति हुन्छ त? 60 भनेको 60 वा 60 भन्दा बढी, 50 अङ्कलाई हामी 50 वा 50 भन्दा बढी, 40 अङ्कलाई हामीले 40 वा 40 भन्दा बढी। कति इजी छ है हेर्नुहोस् त, स्टेप बाई स्टेप हामीले याद गऱ्यो भने गाह्रै हुँदैन। मैले स्टेप नम्बर 1 मा भने कि तपाईँले यो अङ्क याद गर्नुहोस्, 60 50 40 को अङ्क। त्यसपछि उमेरलाई 3 भागमा बाँडिदिनुहोस्, 0 देखि 2 महिना, 2 महिनादेखि 12 महिना र 12 महिनाभन्दा बढी हैन। यसैलाई हामी के भन्छौँ त? फास्ट ब्रेथिङ भन्छौँ। यदि 2 महिनासम्मको बच्चामा 60 वा 60 भन्दा बढी रेस्पिरेसन छ भने त्यसलाई हामी चाहिँ के भन्छौँ त? त्यसलाई हामीले फास्ट ब्रिदिङ भएको चाहिँ भन्छौँ। त्यसलाई हामी के भन्छौँ त? फास्ट ब्रिदिङ हो र त्यो चाहिँ के हो त? निमोनिया हो है। 2 देखि 12 महिनाको बच्चालाई चाहिँ 50 वा 50 भन्दा बढी रेस्पिरेसन छ भने त्यो पनि के भयो त? निमोनिया भयो। 12 महिनाभन्दा बढीको बच्चालाई 40 वा 40 भन्दा बढी रेस्पिरेसन रेट छ भने त्यो पनि के भयो त? निमोनिया भयो है। अब अर्को एउटा क्लासिफिकेसन चाहिँ के हुन्छ भन्दा त नो निमोनिया। अर्को क्लासिफिकेसन के हुन्छ? नो निमोनिया हैन। अब नो निमोनियामा के हुन्छ भने यसमा निमोनियाको हैन अथवा भेरी सेभियर डिजिजको अथवा सेभियर निमोनियाको कुनै पनि साइन एन्ड सिम्टम प्रेजेन्ट भएको हुँदैन, तर बच्चालाई चाहिँ खोकी लाग्न सक्छ, खोकी हुन सक्छ, फिभर पनि हुन सक्छ र छातीमा धेरै कफ जम्मा भएर हुइजिङ पनि हुन सक्छ नो निमोनिया है। हुइजिङ यदि प्रेजेन्ट छ भने त्यो आस्थमा नै हो भने छैन, निमोनिया नै हो भने छैन, हुन चाहिँ सक्छ भन्न चाहिँ खोजेको हो है। ल, यति कुरा सबैजनाले बुझ्नुभयो त? यो चारवटा क्लासिफिकेसन बुझ्नु भएको हो सबैजनाले? चारवटा क्लासिफिकेसन बुझ्नु भएको हो सबैजनाले? के छ राजकुमारजी? अब चाहिँ हामी नेक्स्ट प्रश्नमा जान्छौँ है त। नेक्स्ट प्रश्न चाहिँ के छ भने xerophthalmia is result of, xerophthalmia के को कमीले गर्दा हुन्छ है? त जिरो अप्थाल्मिया भनेको चाहिँ के त? भिटामिन ए को कमीले हुन्छ। भिटामिन ए डेफिसियन्सीले गर्दा जिरो अप्थाल्मिया हुन्छ है। जिरो अप्थाल्मिया आफैमा कुनै एउटा डिजिज होइन है। सबै आँखाको रोगहरूको समूहलाई चाहिँ हामी के भन्छौँ त? जिरो अप्थाल्मिया भनेर चाहिँ भन्छौँ है। जिरो अप्थाल्मिया कुनै एउटा एकवटा रोगको आँखाको नाम चाहिँ होइन है। जस्तो कि यसमा विभिन्न आई डिजिजहरू पर्छ, विभिन्न अकुलर मेनिफेस्टेसनहरू पर्छ, त्यसलाई हामी चाहिँ के भन्छौँ त? जिरो अप्थाल्मिया भन्छौँ है। यसलाई अर्को भाषामा चाहिँ, अर्को ल्याङ्ग्वेजमा ड्राई आई पनि भनेर भनिन्छ। जिरो अप्थाल्मियाको अर्को नाम के हो त? ड्राई आई हो है। र जिरो अप्थाल्मिया भनेको अल अकुलर मेनिफेस्टेसन भन्छ है त। आँखाको जति पनि समस्याहरू छ जुन चाहिँ भिटामिन ए को कमीले हुन्छ है त, अल अकुलर मेनिफेस्टेसन है due to vitamin A deficiency। अब आँखामा चोट लाग्यो, आँखामा घाउ भयो भने त्यो जिरो अप्थाल्मिया हुँदैन। जिरो अप्थाल्मिया भनेको आँखाको सम्पूर्ण रोगलाई जिरो अप्थाल्मिया भन्छ। That is wrong answer my dear friends है। जिरो अप्थाल्मिया भनेको आँखाको मेनिफेस्टेसन हो, सबै आँखाको समस्या जुन चाहिँ भिटामिन ए डेफिसियन्सीले मात्र भएको छ भने यसलाई हामी के भन्छौँ त? जिरो अप्थाल्मिया भनेर चाहिँ भन्छौँ है। अब जिरो अप्थाल्मियाको धेरै जसो क्याटेगोरीहरू छन् है। जस्तो कि लोकसेवामा मोस्ट इम्पोर्टेन्ट यो सोधिरहेको हुन्छ, सबैजनाले टिपोट गर्नु होला, यसलाई म लेखाइदिइहाल्छु है त। अब यसमा चाहिँ के सोध्छ भने WHO classification छ जिरो अप्थाल्मियाको।
भिटामिन ए को कमी भयो, आँखामा जिरोअप्थाल्मिया भयो भने बिरामीको पहिलो सिम्टम्स जुन चाहिँ बिरामीले तपाईँलाई आएर सुनाउँछ कि मलाई रातिमा हेर्न गाह्रो भइरहेछ, फर्स्ट सिम्टम चाहिँ के हुन्छ भने नाइट ब्लाइन्डनेस। फर्स्ट सिम्टम चाहिँ के हुन्छ भने नाइट ब्लाइन्डनेस। अब नाइट ब्लाइन्डनेस भनेको यो होइन कि पुरै अन्ध्यारोमा हेर्न सक्दैन, पुरै अन्ध्यारोमा त हामी पनि हेर्न सक्दैनौँ नि त, तर डिम लाइटमा हेर्न सक्दैन, त्यसलाई चाहिँ हामी के भन्छौँ त नाइट ब्लाइन्डनेस भन्छौँ। अब तपाईँलाई यो पनि सोध्न सक्छ ओ कि नाइट ब्लाइन्डनेस भनेको के हो, पुरै अन्ध्यारोमा हेर्न नसक्ने कि डिम लाइटमा हेर्न नसक्ने? त नाइट ब्लाइन्डनेस भनेको डिम लाइटमा हेर्न नसक्ने, अलि मधुरो लाइटमा हेर्न नसक्नेलाई हामी के भन्छौँ त नाइट ब्लाइन्डनेस भन्छौँ, जुन चाहिँ बिरामीको फर्स्ट सिम्टम हुन्छ है त। अर्को चाहिँ के हुन्छ भने फर्स्ट सिम्टम चाहिँ नाइट ब्लाइन्डनेस हुन्छ है। र डक्टरले, चिकित्सकले, स्वास्थ्यकर्मीले जुन पहिलो समस्या पत्ता लगाउँछ, फर्स्ट साइन बिरामीको के हुन्छ सोध्यो भने हामीले के भन्छौँ, कन्जक्टिभा सुक्खा भइहाल्छ त्यसको है त। कन्जक्टिभा, त्यसलाई हामीले मेडिकल टर्ममा कन्जक्टिभा जिरोसिस भनेर भन्छौँ, कन्जक्टिभल जिरोसिस, ठिक छ। यसैमा तपाईँको जिरोप्थल्मियाबाट के सोधिन्छ भने डिफिनिटिभ साइन, जसको अर्थ के हुन्छ भन्दा यो देखा परेपछि भिटामिन ए को नै कमीले गर्दा भएको हो भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ। त्यसलाई हामी के भन्छौँ त बिटोट्स स्पट भनेर भन्छौँ। आँखामा सेतो एउटा घाउ जस्तो र फिज जस्तो चाहिँ फुलेको भाग आँखाको स्क्लेरामा देखा पर्छ, त्यसलाई हामी के भन्छौँ त बिटोट स्पट भनेर भन्छौँ है। र यो कस्तो साइन हो भिटामिन ए को कमीको त डेफिनिटिभ साइन हो है। डेफिनिटिभ साइनको मिनिङ के हुन्छ त? डेफिनिटिभ साइनको मिनिङ, डेफिनेटिभ साइनको मिनिङ के हुन्छ भन्दा कि यो साइन यदि देखा पर्यो भने 100मा 100% दावाको साथ तपाईँ भन्न सक्नुहुन्छ कि this is due to the deficiency of vitamin A. Confirm sign पनि हामी यसलाई भन्न सक्छौँ। ल, राजकुमारजीले एउटा पोइन्ट अझै थपिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद है। ल, अब अरू पनि यसमा साइनहरू हुन्छ, जस्तो कि सेभियर मेनिफेस्टेसन भनेको कन्जक्टिभल जिरोसिस भइहाल्यो हैन। मेडिकल इमर्जेन्सी भनेको केराटोम्यालेसियालाई भन्छ है। मेडिकल इमर्जेन्सी यो अवस्थामा यदि पुग्यो भने छिटै अन्धो हुन सक्छ, केराटोम्यालेसिया, जसमा कोर्निया नै ड्यामेज भइहाल्छ कि। अब कोर्निया नै ड्यामेज सुक्खा भयो भने अरू आँखाको इन्टर्नल पार्टहरू पनि बिग्रिन सक्छ। यो चाहिँ के हो त केराटोम्यालेसिया है। ल, यी कुराहरू चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट छ लोकसेवा आयोगको लागि। ल, अब अर्को प्रश्नतिर हामी हेर्छौँ। Most sensitive measure of the growth is है। ग्रोथको लागि चाहिँ मोस्ट सेन्सिटिभ मेजर चाहिँ के हो सोध्यो भने हामीले के भन्छौँ त वेट भनेर चाहिँ भन्छौँ है। र अर्को तरिकाले यसलाई सोध्न सक्छ तपाईँको कि फिजिकल ग्रोथको लागि एउटा सिङ्गल पारामिटर के हो त, बेस्ट पारामिटर के हो भने हामी वेट नै भन्छौँ। र अर्को कुरा यसमा तपाईँलाई के सोध्न सक्छ भने हेर्नुहोस् त, यो जुन अघि हामी प्रश्न हेऱ्यौँ नि हैन कि न्युट्रिसनबाट यो प्रश्न छ, याद गर्नुहोला तपाईँहरूले। यो प्रश्न कहाँबाट छ भने न्युट्रिसन टपिकबाट छ के। दुईटा कुरा छ, एउटा चाहिँ वेट छ हैन, अर्को चाहिँ के छ भने हाइट छ हैन। वेट र हाइटको कुरा हुन्छ।
ठिक छ। त वेट के के को लागि चाहिँ बेस्ट हो र हाइट के को लागि बेस्ट हो, यसरी हामीले छुट्याएर पढ्नु पर्यो हैन। वेट भनेको ग्रोथको लागि, बच्चाको राम्रो ग्रोथ भइराखेको छ कि छैन यो भन्नाले यो सेन्सिटिभ इन्डिकेटर हो। कस्तो इन्डिकेटर हो त? Sensitive indicator weight. अब तपाईहरुले प्रश्न गर्नु न हो, किन प्रश्न गर्नु न सर सेन्सिटिभ इन्डिकेटर भनेको के हो, यसै पनि त प्रश्न आउनु पर्यो नि त हैन। सेन्सिटिभको अर्थ के हुन्छ भने एकदमै संवेदनशील। के सेन्सिटिभको अर्थ के हुन्छ? संवेदनशील हैन। कोही कोहीको मन सेन्सिटिभ हुन्छ, तपाईहरुले सुन्नु भएको छ, ए यसको मन धेरै सेन्सिटिभ छ, यसको मन धेरै सेन्सिटिभ छ हैन। अलिकति साथीले केही भन्यो कि रुन थालिहाल्छ हैन। फलानुको केटी साथीको मन धेरै सेन्सिटिभ छ, अलिकति झगडा भयो कि पुरा गएँ गएँ रुन थाल्छ हैन। सेन्सिटिभ भनेको चाँडै उसको बिहेभियरमा, चाँडै उसको शरीरको कुनै प्यारामिटरमा परिवर्तन आउनुलाई हामी के भन्छौँ त? सेन्सिटिभ भन्छौँ है। ठिक छ है। त अब कुनै बच्चा मान्नुहोस् कि उसलाई बच्चालाई प्रोटिनको, एज फर इक्जाम्पल बच्चालाई डाइटमा प्रोटिनको कमी भयो, कार्बोहाइड्रेटको कमी भयो, भिटामिनको कमी भयो हैन, कुनै न्युट्रिसनको कमी भयो भने, कुनै न्युट्रिसनको कमी भयो भने हैन, बच्चाको पहिलो चाहिँ कुन चाहिँ परिवर्तन हुन्छ त उसको पारामिटरमा, कुन चाहिँ सेन्सिटिभ हुन्छ त? अब हाइट त छिटै घटिहाल्दैन नि त, यो हाइट त हुँदैन नि त सेन्सिटिभ, यो त छिटै घटिहाल्दैन नि हाइट, एकचोटि बढिसकेपछि त घट्छ त, घट्दै घट्दैन। र सबभन्दा छिटो चाहिँ कुन घट्छ त? सबभन्दा छिटो सेन्सिटिभ चेन्ज हुने भनेको के भयो त? वेट भयो। मलाई धेरैजना विद्यार्थीले यो पनि प्रश्न सोधिरहन्छ विभिन्न क्लासमा, सर यो क्वेसन त मलाई कहिले समझमा आएन, यो most sensitive indicator, best indicator, यो न्युट्रिसनको जुन इन्डिकेटरबाट सोधिरहन्छ नि त धेरैजनालाई समझमा आइरहेको हुँदैन कि हामीले यसलाई यो सेन्सिटिभ भनेको चाहिँ के हो हैन, यो कुरालाई हामी अलिकति इक्जाम्पल सहित लिङ्क गरेर कन्सेप्ट बनायो भने तपाईँ कहिले पनि इक्जाममा झुकिँदैन है। अब चाहिँ बुझ्नुभयो किन चाहिँ सेन्सिटिभ इन्डिकेटर भयो वेट, बुझ्नुभयो सबैजनाले? पण्डितजीले बढी बुझ्नुभयो जस्तो लाग्यो राजकुमारजी, रमाइलो भइरहेछ क्लासमा होइन? ल ठिक छ, इन्जोय त हुनुपर्छ नि। ओके, जीवन कुमारी सरू फेरि भनिदिनु न भनेर चाहिँ रिक्वेस्ट गर्नुभएको छ। ल एकचोटि म फेरि रिपिट गरेँ, सबैजनाले सुन्नु होला है त, केही स्टुडेन्टलाई अझै पनि कन्फ्युजन छ है। क्वेसन चाहिँ के छ भने, क्वेसन चाहिँ हामी बुझ्नु पर्यो है। क्वेसन चाहिँ के छ भने मोस्ट, हेर्नुहोस् त, मोस्ट सेन्सिटिभ इन्डिकेटर अथवा मेजर पनि भन्छ, अथवा मेजर, मोस्ट सेन्सिटिभ इन्डिकेटर अथवा मेजर अफ ग्रोथ भनेर भन्छ के, ग्रोथ। अब तपाईँको अप्सनमा के दिएको छ भन्दा हाइट दिएको छ, हाइट। अप्सन बीमा छ वेट, अप्सन सीमा छ चेस्ट सर्कमफ्रेन्स, चेस्ट सर्कमफ्रेन्स भन्नाले छातीको चौडाइको भाग हैन, र अप्सन डीमा के दिएको छ भने हेड सर्कमफ्रेन्स। अब हेर्नुहोस् यो प्रश्नले चाहिँ के भनेको छ, प्रश्नले चाहिँ के भनेको छ भनेर चाहिँ बुझ्नु पर्यो है। मोस्ट सेन्सिटिभ इन्डिकेटर भनेको छ के को त? बच्चाको वृद्धि विकासको है, बच्चाको वृद्धि विकासको सबभन्दा सेन्सिटिभ इन्डिकेटर के हो है?
अब सेन्सिटिभको मिनिङ के हुन्छ तपाईहरुले पहिला बुझ्नु पर्यो। सेन्सिटिभ भनेको चाहिँ के हुन्छ भने कुनै चिज परिवर्तन हुने, के सेन्सिटिभ भनेको परिवर्तन हुने, चाँडै चाँडै देखा पर्ने, चाँडै रिएक्सन हुने, चाँडै देखा पर्ने, चाँडै रिएक्ट हुने, हैन। यो तलको मध्ये चाहिँ कुन हो त? मान्नुस् कि कुनै बच्चालाई पोषणको कमी भयो भने पहिला चाहिँ हाइटमा कमी आउँछ कि, पहिला चाहिँ वेटमा कमी आउँछ कि, उसको छातीको चौडाइमा कमी आउँछ कि, टाउको चौडाइमा कमी आउँछ कि, कुनमा चाहिँ पहिलो सेन्सिटिभ परिवर्तन हुन्छ त? कुन चाहिँ सेन्सिटिभ हुन्छ? वेट चाहिँ सेन्सिटिभ हुन्छ। बच्चा बिरामी भयो, इन्फेक्सन भयो भने उसको पहिला हाइट घट्दैन नि त, हाइट त घट्दै घट्दैन, जति बढिसक्यो बढिसक्यो, घट्ने भनेको के हो त? वेट हो नि त। सो फर्स्ट सेन्सिटिभ इन्डिकेटर चाहिँ के भयो त? वेट भयो। के ल, I hope कि सबैजनाले अब चाहिँ बुझ्नुभयो होला है। र सबै इक्जाममा यो एउटा न एउटा प्रश्न चाहिँ मैले हेर्छु राखिरहेको हुन्छ कि राखिरहेको हुन्छ यो प्रश्न चाहिँ। ल, अर्को प्रश्न छ यहाँ, for child CPR cardiopulmonary resuscitation with the ratio of the chest compression and ventilation should be है। हामीले बच्चालाई सीपीआर दिँदाखेरि कार्डियोपल्मोनरी रिसक्सिटेसन गर्दाखेरि हैन कतिचोटि चाहिँ सीपीआर दिने र कतिचोटि चाहिँ रेस्पिरेसन दिने, भेन्टिलेसन दिने भन्ने कुरा चाहिँ छ है। त यसको केही रेसियोहरू हुन्छ, एडल्टको चाहिँ छुट्टै हुन्छ र चाइल्डको चाहिँ छुट्टै हुन्छ। अब हेर्नुहोस् है त, अब सीपीआर हामीले गर्दाखेरि एडल्टमा छुट्टै हुन्छ है त। एडल्टमा एकजना रेस्क्यु गर्ने मान्छे होस् हैन अथवा दुईजना होस् हैन, यसमा हामीले दिने भनेको 30:2 नै हो। वान रेस्क्यु होस् अथवा दुईजना रेस्क्यु होस्, हामीले दिने भनेको सीपीआर 30:2 को रेसियोमा हो। 30 भन्नाले के भयो भने चेस्ट कम्प्रेसन गर्ने, सीपीआर दिँदाखेरि छातीको भागलाई थिच्ने है, र दुईचोटि के दिने त रेस्पिरेसन दिने। अब माउथ टु माउथ रेस्पिरेसन पनि दिन सकिन्छ अथवा अम्बु ब्याग छ भने त्यसबाट पनि रेस्पिरेसन दिन सकिन्छ है। एडल्टमा आइदर वान रेस्क्यु होस् अथवा दुईजना रेस्क्यु गर्ने व्यक्ति होस्, हाम्रो रेसियो कति हुन्छ त 30:2 को रेसियो हुन्छ है। तर चाइल्डमा अलिकति फरक छ है त। चाइल्डमा चाहिँ के छ भने रेस्क्यु गर्ने व्यक्ति एकजना छ भने 30:2 को दरले गर्ने, तर रेस्क्यु गर्ने व्यक्ति दुईजना छ भने यसको आधी 15:2 को रेसियोमा चाहिँ हामीले सीपीआर चाहिँ दिनु पर्यो। त्यही प्रश्न सोधेको रहेछ है। For child CPR with the ratio of the chest compression and ventilation if rescuer is 2, यहाँ अप्सन क्वेसनमा अलिकति छुट्याएर रहेछ, यसको 15:2 हुन्छ। Adult requirement of sodium per day, एउटा व्यक्तिलाई सोडियम कति चाहिन्छ? 5 ग्राम। Carbon monoxide poisoning antidote 100% oxygen. अर्को प्रश्न छ, mother may keep the baby with kangaroo mother केयरले हाइपोथर्मियाबाट बचाउँछ, छातीमा टाँसेर बच्चालाई राख्ने हैन। अर्को प्रश्न छ, fever in the malaria is due to, मलेरियामा fever कुन बेला आउँछ? त मलेरियामा फिभर भनेको release of merozoite from the RBC। अब यो मलेरियाको लाइफ साइकल नपढिकन बुझ्न गाह्रो छ। Which of the following antituberculosis drug is contraindicated in the pregnancy? Pregnancy को बेलामा कुन टिबी को औषधि चाहिँ कन्ट्राइन्डिकेटेड हुन्छ त? ल सबैजनालाई भन्नुहोस् त, प्रेग्नेन्सीको बेलामा स्ट्रेप्टोमाइसिन कन्ट्राइन्डिकेसन हुन्छ। किन कन्ट्राइन्डिकेसन हुन्छ? आज सुरुकै क्लासमा मैले स्ट्रेप्टोमाइसिनकै बारेमा भनेको कि स्ट्रेप्टोमाइसिनले कहाँ साइड इफेक्ट गर्ने रहेछ भन्नुहोस् त? स्ट्रेप्टोमाइसिनले कुन ठाउँमा साइड इफेक्ट गर्ने रहेछ त? अटोटक्सिसिटी एन्ड नेफ्रोटक्सिसिटी, हैन? स्ट्रेप्टोमाइसिनले के गर्ने रहेछ त? अटोटक्सिसिटी एन्ड नेफ्रोटक्सिसिटी। प्रेग्नेन्सीमा यदि हामीले स्ट्रेप्टोमाइसिन चलाइदियो भने जन्म हुने बच्चाको कानको क्रेनियल नर्भ नै ड्यामेज भएर जन्मिन्छन्, किडनी पनि नहुन सक्छ, विकलाङ्ग जन्मिन्छ। सो प्रेग्नेन्सीमा चाहिँ एकदमै कन्ट्राइन्डिकेसन। Exact right. अब नेक्स्ट प्रश्न चाहिँ हामी हेर्छौँ, आज 20वटा प्रश्न गर्छौँ है हामी। So then which of the following is a non communicable disease? तलको कुन चाहिँ नन कम्युनिकेबल डिजिज हो? रिमेटिक फिभर चाहिँ नन कम्युनिकेबल डिजिज हो। रिमेटिक फिभरको बारेमा अलिकति तपाईँ हामीले बुझ्न चाहिँ पर्ने के छ भने रिमेटिक फिभर कसरी हुन्छ, के कारणले गर्दा हुन्छ बुझ्नु पर्ने हुन्छ है त। म अहिले बोलेको छैन, अहिले साउन्ड आउँदैन है त, एकैछिन। रिमेटिक फिभरमा यो कुराहरू चाहिँ अलिकति इम्पोर्टेन्ट छ। के कारणले गर्दा रिमेटिक फिभर हुन्छ भने 5 देखि 15 वर्षको बच्चामा कुनै कारणवश इन्फेक्सन घाँटीमा हुन्छ है, रिकरेन्ट चाहिँ फ्यारिन्जाइटिस हुन्छ, क्रोनिक फ्यारिन्जाइटिस एक वर्षमा more than 6 times per year, एक वर्षमा 6 पटकभन्दा बढी हुन्छ र ग्रुप ए बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकसको कारणले गर्दा हुन्छ भने त्यो के हुन्छ त, त्यो ब्याक्टेरिया चाहिँ ब्लड सर्कुलेसनमा गएर हार्टको माइट्रल भल्भलाई चाहिँ ड्यामेज गर्छ। Most common valve damage in the rheumatic heart disease mitral valve है। अब रिमेटिक फिभर भने पोलिअर्थराइटिस हुने, कार्डाइटिस होइन, रिमेटिक हार्ट डिजिज होइन, यी कुराहरू चाहिँ हुन्छ। र त्यसको चोइस अफ ड्रग भनेको बेन्जाथिन पेनिसिलिन हो। अहिलेको लागि चाहिँ हामी सुपरफिसियलमा यति जान्छौँ है। यसको विस्तृत चाहिँ रिमेटिक फिभर पढेपछि नै जानकारी हुन्छ तपाईँहरूलाई। ल अब आजको लागि चाहिँ यो सोल्भिङ हामी यहीँ इन्ड गर्छौँ। धेरै कुरा यहाँहरू सिक्नु भएको होला। र एउटा नोटिस मैले के हजुरहरूलाई गर्न चाहन्छु भने भोलिबाट है त, भोलिबाट हाम्रो रिटेनको क्लास जितेन्द्र सरले लिनुहुन्छ, जुन चाहिँ बोर्डमा अस्ति अस्ति सर पढाइराख्नु भएको थियो नि, हो उहाँ सरले मर्निङमा चाहिँ रिटेन क्लास चाहिँ लिनुहुन्छ है।
अब रिटन क्लासको सूचना चाहिँ उहाँले अब कतिखेर हाल्नुहुन्छ, 6:30 बजेदेखि भन्नु भइरहेको थियो होइन, 6:30बाट हुन्छ है। लेख्छु कहाँ आइहाल्छ, कहाँ के भएको यो बोर्डलाई। अब यो रिटन क्लासमा हामी कस्तो प्लानिङ गरेको छौँ भने डेली 5वटा क्वेसन है त, डेली 5 क्वेसनको हामी चाहिँ रिटन क्लास गर्छौँ, ताकि तपाईँले एटलिस्ट रिटनको इक्जामसम्म 150देखि 200वटा क्वेसन पढ्नुभयो भने त्यसले तपाईँको इक्जाममा धेरै नै हेल्प गर्छ। ठिक छ। कुन तरिकाले रिटनको तयारी गर्ने भन्ने कुरामा तपाईँले एउटा कपी बनाउनु पर्यो है त। तपाईँले एउटा कपी बनाउनु पर्यो, सबै क्वेसनको एन्सर आफूले पनि अध्ययन गरेर क्लासमा सुनेको कुरा, आफूले बुकमा पढेको कुरा, आफूले अन्य सोर्सबाट पढेको कुरालाई एउटा राम्रो नोट बनाउनु पर्यो होइन। र हामीले जुन इक्जाम लिन्छौँ त्यो चाहिँ हामीलाई कपी चेकको लागि चाहिँ के गर्नु पर्यो भने फिडब्याकको लागि चाहिँ सेन्ड गर्नु पर्यो। यसले गर्दा के हुन्छ भने तपाईँले डबल बेनिफिट हुन्छ है। कहिले पनि रिटनको इक्जामको लागि चाहिँ पिडिएफमा डिपेन्ड नहुनु होला। पिडिएफले तपाईँले केही काम गर्दैन जबसम्म तपाईँले आफूले लेखेर प्र्याक्टिस गर्नुहुन्न भने पिडिएफले केही काम गर्नेवाला छैन। सो अब आजको क्लास म यति नै इन्ड गर्छु। हाम्रो नयाँ स्टुडेन्टहरू कोही हुनुहुन्छ, उहाँहरूले यो क्वेसन सबैजनाले आज इक्जाम दिनुभयो? अमिता, त्यसपछि जीवन, अनि सुमिता बराल पनि हुनुभएको छ, जोइन हुनुभएको छ। सबैजनाले इक्जाम दिनुभयो आजको? वेबसाइटबाट जुन इक्जाम दिएको थियो सबैजनाले दिनुभयो? ओके, केही छैन। इक्जामको क्वेसन 24 घन्टासम्म वेबसाइटमा हुन्छ, 24 घन्टाभित्रमा जुनसुकै बेला पनि दिन सक्नुहुन्छ। र अर्को चाहिँ के छ भने तपाईँले यो कुरा चाहिँ हेरिराख्नु भएको छ कि छैन? एउटा कुरा इक्जाम दिँदाखेरि तपाईँहरूले नोटिस गर्नुभएको छ कि छैन? जस्तो कि तपाईँहरूले इक्जाम दिनुभयो भने म यहाँनिर बताइदिइरहेको छु एकैछिन है। यो लगइन गर्नुभयो भने तपाईँको युजर आइडी लगइन गर्नुभयो भने हिस्ट्रीमा बसिरहेको हुन्छ है त। क्वेसन चाहिँ हिस्ट्रीमा बसिरहेको हुन्छ, तपाईँले पछि पनि त्यो रिपिटेसनको लागि पछि पनि हेर्न सक्नुहुन्छ। जस्तो कि वेबसाइट लगइन गर्नुभयो भने यहाँनिर भ्यू हिस्ट्रीमा जानु होला, ठिक छ। भ्यू हिस्ट्रीमा जानुभयो भने अहिलेसम्म तपाईँले जति क्वेसनको इक्जाम दिनुभएको थियो यहाँनिर सेट वाइज डेट वाइज आउँछ। र यहाँनिर भ्यू रिजल्टमा जानुहोस् होइन। भ्यू रिजल्टमा गइसकेपछि यो भ्यू डिटेल एन्सरमा जानुहोस् है। र भ्यू डिटेल एन्सरमा गएपछि सबै क्वेसनको एन्सर सहित यहाँनिर आउँछ। फेरि ब्याक हुनुहोस् होइन, फेरि अरू हेर्न मन लागेको छ भने फेरि हिस्ट्रीमा यहाँ क्लिक गर्नु, फेरि अब अरू कुन क्वेसनको हेर्नुपर्ने छ फेरि भ्यू रिजल्टमा जानुहोस् र भ्यू डिटेल एन्सरमा जानुहोस्। फेरि पहिलाको सबै क्वेसनहरू यहाँनिर बसिरहन्छ, रिपिट गर्न पाइन्छ है त। अब अर्को एउटा नयाँ कुरा तपाईँहरूलाई वेबसाइटमा के जानकारी गराउन चाह्यो भने यहाँनिर नोटमा जानु होला। विभिन्न नोटहरू हामी राखिरहेको हुन्छौँ यहाँनिर। नोटमा गइसकेपछि अब जस्तो कि यहाँ एउटा आज राखेको written model set question set 1 है त। अब रिटेनको लागि भोलि पढाइ हुने सेट यहाँनिर राखिदिएको छु। अब यसमा डाउनलोड गरेर हेर्नुभयो भने तपाईँको के के क्वेसनहरू चाहिँ यहाँनिर डाउनलोड गरिएको छ, राखिएको छ, कस्तो कस्तो नोट राखिएको छ, डाउनलोड गरेर आफ्नो फाइलमा सेभ गर्न सक्नुहुन्छ है त।
अब जस्तो कि भोलिको लागि क्वेसन के छ भने डिफाइन डेङ्गु फिभर, डेङ्गु फिभरको पुरै बारेमा छ 10 मार्कको क्वेसन। अर्को क्वेसन छ what is the community diagnosis. अर्को क्वेसन छ डिफाइन प्रिक्लाम्सिया एन्ड इक्लाम्सियाको बारेमा छ, म्यानेजमेन्ट अफ the इक्लाम्सिया। त्यस्तै briefly describe the conductive system of the heart, एनाटोमीबाट पनि क्वेसन छ। अघि रिमेटिक फिभरको बारेमा भनिरहेको थिएँ, रिमेटिक फिभर टोटल यहाँ पढ्न पाउनुहुन्छ 10 मार्कको क्वेसनमा। अर्को प्रश्न छ म्याटर्नल मोर्टालिटी रेट नेपालमा के के कजेस छ, पिपिएचको लागि नेपाल गभर्मेन्टको रोल के छ, म्यानेजमेन्टको लागि यो छ। अर्को प्रश्नमा छ define the organization program and organizational structure of the Bagmati प्रोभिन्सको चाहिँ अर्गनाइजेसनल स्ट्रक्चर कस्तो छ। त्यस्तै डायबिटिजबाट प्रश्न छ एउटा, प्लासेन्टा प्रिभिया एब्रप्सियोबाट प्रश्न छ। अर्को एउटा हेल्थ एजुकेसनबाट प्रश्न छ, define the communication and write about the barrier of the communications. लगभग लगभग सबै टपिकबाट एउटा एउटा क्वेसन इम्पोर्टेन्ट राखिएको छ। यो चाहिँ भोलि जितेन्द्र सरले चाहिँ पढाउनुहुन्छ, उहाँले यसको नोटहरू बनाउनु भएको छ, तपाईँहरूले देखाउनुहुन्छ ह्यान्ड रिटन नोट पनि। त्यही अनुसार तपाईँले पोइन्टहरू टिप्दै पढ्दै याद गर्दै अनि आफ्नो तयारीलाई चाहिँ एकदमै राम्रो र प्रभावकारी चाहिँ बनाउनु होला है। ल, केही फिडब्याक छ, केही कुरा भन्नुपर्ने छ भने यसो भनिहाल्नुहोस् त, त्यसपछि हामी इन्ड गर्छौँ।